नमस्कार, म खगिन्द्रा खुसी। आज खुसीको गाउँबाट एउटा कविता लिएर आएकी छु। कविता भन्ने बित्तिकै छन्दका कविता भन्ने सम्झिनुहुन्छ तपाईँले, किनकि म छन्दका कविताहरू वाचन गर्दै आएकी छु, लेख्दै आएकी छु। तर आज छन्दका कविता होइन, आज मैले गद्य कविता लिएर आएकी छु। त्यो पनि आफैले लेखेको कविता रहेको छ। मैले एउटा दुईटा गद्य कविताहरू लेखेकी छु, तर बाहिर मैले वाचन गरेकी छुइनँ। खासै एक ठाउँ दुई ठाउँ मात्रै हो, खासै वाचन गरेकी छुइनँ। तर आज भने यो गद्य कविता, एउटा कविता आफैले रचना गरेको कविता लिएर आएकी छु। खुसीको गाउँमा तपाईँले हेरेर कस्तो लाग्छ प्रतिक्रिया दिनुहुनेछ, सल्लाह सुझाव पनि दिनुहुनेछ, वाचन कस्तो लाग्छ त्यसको लागि म प्रतिक्रिया माग्छु। र कविताको शीर्षक रहेको छ, ओ जुन मेरो धरतीमा आँखा नडुलाऊ। ओ जुन मेरो धरतीमा आँखा नडुलाऊ। ओ जुन आकाशको डिलमा उभिएर हरेक शुक्ल पक्षका रातमा किन टोलाउँछौ मेरो धरतीलाई हेरेर। ओ जुन आकाशको डिलमा उभिएर हरेक शुक्ल पक्षका रातमा किन टोलाउँछौ मेरो धरतीलाई हेरेर। किन लोलाउँछन् तिम्रा ईर्ष्यालु नयनहरू मेरो पाखा पखेराहरूलाई हेरेर। मात्र मात्र मेरो अनुमान हो, मात्र मेरो अनुमान हो, तिमीले आकाशको कालो धरतीमा टेकेर, यो मात्र मेरो अनुमान हो, तिमीले आकाशको कालो धरतीमा टेकेर मेरो जगमगाउँदो धरतीको मोहकतामा लट्ठिएको देख्दा यस्तो लाग्छ जुन, यस्तो लाग्छ जुन तिम्रो धरती यति मुलायम छैन, तिम्रो धरतीमा सगरमाथा छैन, तिम्रो धरतीमा पाखा पखेराहरू छैनन्, तिम्रो धरतीमा नदी नालाहरू छैनन्। त्यसैले त काँडा र चट्टानहरू बिछ्याएको तिम्रो धरतीले रक्ताम्य पारेका तिम्रा कुर्कुच्चालाई जाति पार्ने मलम मेरो धरतीमा सगरमाथाको चिसो पानी सिंचित भिर र पाखाका माटोहरूमा पलाएका जडीबुटीहरू देखेर डाहा गरिरहेकी छौ तिमी मेरो धरतीप्रति। रक्ताम्य पारेका तिम्रा कुर्कुच्चालाई जाति पार्ने मलम मेरो धरतीमा सगरमाथाको चिसो पानी सिंचित भिर र पाखाका माटोहरूमा पलाएका जडीबुटीहरू देखेर डाहा गरिरहेकी छौ तिमी मेरो धरतीप्रति। यो मात्र अनुमान हो, यो मात्र मेरो अनुमान हो, हो जुन यो अनुमान मात्रै हो। तिम्रो आकाशको धरतीमा माया छैन, प्रेम छैन, आत्मीयता छैन, सद्भाव छैन, एकता छैन। तिम्रो आकाशको धरतीमा माया छैन, प्रेम छैन, आत्मीयता छैन, सद्भाव छैन, एकता छैन। अनि तिम्रो अस्थिर ग्रहहरूको बस्तीमा शून्यताबाट प्रहार हुने ग्रह र शिशु ग्रहहरूको आक्रमणलाई रोक्न सक्ने योद्धाहरू छैनन्। त्यसैले आफ्नो धरती र माटोको लागि, त्यसैले आफ्नो धरती र माटोको लागि मौलिकता र स्वाभिमानको ज्यानको लागि, मौलिकता र स्वाभिमानको लागि ज्यानको बाजी राखेर देश बचाउन तत्पर नेपालीहरूको साहस र एकताले आकर्षण गरेको छ। ज्यानको बाजी राखेर देश बचाउन तत्पर नेपालीहरूको साहस र एकताले आकर्षण गरेको छ तिमीलाई। हो जुन, हो जुन, म पनि हेर्थे, म पनि हेर्थे तिम्रो कालो धरती यसरी नै। हो जुन, म पनि हेर्थे तिम्रो कालो धरती यसरी नै। त्यो एउटा युग थियो, त्यो एउटा युग थियो। सुन्दर थियो तिमी, सुन्दर थियो तिमी। चम्कन्थ्यौ ताराहरूका साथमा मध्यरातमा, चम्कन्थ्यौ ताराहरूका साथमा मध्यरातमा। तिम्रो सुन्दरतामा दाज्न मिल्ने वस्तु थिएन, तिम्रो सुन्दरतामा दाज्न मिल्ने वस्तु थिएन, तिम्रा दिव्यतासँग दाज्न मिल्ने प्रकाश थिएन। तिमी ब्रह्माण्डकी एक थियौ, तिमी ब्रह्माण्डकी एक थियौ। तर यो आज हो, तर यो आज हो, यो युग आजको हो। आज मेरो धरती वैशालु बनेको छ, आज मेरो धरती वैशालु बनेको छ। तिम्रो सिंह आकाशलाई उज्यालो पार्ने शक्ति, तिम्रो सिंगै आकाशलाई उज्यालो पार्ने शक्ति मेरो धरतीका नसाहरूमा बगिरहेका छन्, मेरो धरतीका नसाहरूमा बगिरहेका छन्। त्यही शक्तिले चम्काइरहेको छ मेरो धरती, त्यही शक्तिले चम्काइरहेको छ मेरो धरती, त्यही शक्तिले अझ श्रृङ्गार्नेछ मेरो धरती। अनि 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 तिमी दोस्री हुनेछौ सुन्दरतामा, अनि तिमी दोस्री हुनेछौ सुन्दरतामा। सायद त्यही दोस्रो हुने डरमा हर सम्भव आफ्ना नसामा आकर्षण गरिरहेका छौ, आफ्ना नसामा आकर्षण गरिरहेकी छौ। मेरो शक्तिपुञ्जलाई आफ्ना नसामा गाभ्न खोजिरहेकी छौ। तर के लान सक्छौ शरीरबाट नसाहरूलाई छुट्याएर? तर के लान सक्छौ शरीरबाट नसाहरूलाई छुट्याएर? होस गर, होस गर, मेरो धरतीको नसाको वेग तिम्रो आकर्षण बलभन्दा सयौं गुणा बढी छ। होस गर, मेरो धरतीको नसाको वेग तिम्रो आकर्षण बलभन्दा सयौं गुणा बढी छ। त्यो वेगले तिम्रो धरातल डुबाउन सक्छ, बगाउन सक्छ, ब्रह्माण्डमा बिलाइदिन सक्छ। त्यसैले खबरदार जुन मेरो धरतीमा आँखा नडुलाऊ, त्यसैले खबरदार जुन मेरो धरतीमा आँखा नडुलाऊ, मेरो धरतीमा आँखा नडुलाऊ।